सम्पूर्णमा नमस्कार। यदि हजुरहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने आज हामीहरूले चाहिँ यो भिडियो चाहिँ बनाएका छौँ र भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला है त। अब आज हामीहरूले चाहिँ भर्बल क्लासिफिकेसन भनेर चाहिँ लिएर आएका छौँ, जुन चाहिँ एकदमै सजिलो हुन्छ है त। जुन चाहिँ यो चाहिँ खरिदारमा सोधिने क्वेसनहरू पनि हो। आज हामीहरूले चाहिँ जम्मा 5वटा क्वेसन लिएर आएका छौँ, एकदमै सजिलो छ है। लास्टको हेर्नुहोस्, एकदमै हेर्दा पनि एकदमै सजिलो छ, हेर्नु है त। अब हामीहरूको सुरुमा चाहिँ एउटा क्वेसन रहेको छ, के रहेको छ भने एउटा फुट, लिटर, मिटर अनि किलोमिटर भनेर दिएको छ है। अब मान्छेहरू यसमा झुकिन्छन् है। अब मान्छेले यसलाई लिटर भनेर लगाउन सक्छन्, अरूभन्दा कुन फरक छ भनेको कि क्लासिफिकेसन, भर्बल क्लासिफिकेसन भनेको अरूभन्दा कुन फरक छ भनेर हामीहरूले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीहरूले आफै पनि विचार गरौँ न होइन, जुन चाहिँ लिटर चाहिँ दुधको मापन गर्नका लागि यति लिटर, पानीको यति लिटर छ भनेर हामीले मापन गरिन्छ होइन। तर चाहिँ यो फुट भनेको हाम्रो हाइटहरू नाप्नका लागि, मेजरमेन्ट गर्नका लागि युज गरिन्छ। मिटर पनि कति मिटरको लम्बाइ छ भनेर युज गरिन्छ, अनि किलोमिटर पनि कति लम्बाइ छ भने त्यसको चाहिँ लेन्थ नाप्नको लागि चाहिँ युज गरिन्छ। तर यो चाहिँ जुन चाहिँ लिटर छ नि, लिटर चाहिँ तरल पदार्थहरू मापन गर्नका लागि युज गरिन्छ। त्यही कारणले यसभन्दा कुनमा फरक भयो? यिनीहरूमा सबभन्दा फरक रहेको छ कुन? अप्सन बी। कुन रहेछ? लिटर रहेछ। बुझ्नुभयो नि? अरूभन्दा फरक के रहेछ? लिटर रहेछ। त्यसपछि 2 नम्बरमा के छ? 2 नम्बरमा हाम्रो के छ भन्दा एउटा रनिङ छ, एउटा जगिङ छ, एउटा जम्पिङ छ, अनि एक्सर्साइज होइन। अब यिनी चारवटामा अब हामीहरूले चाहिँ यो एक्सर्साइजभित्र चाहिँ के के पर्छ भन्दा रनिङ पनि पर्छ, जगिङ पनि पर्छ, जम्पिङ पनि पर्छ होइन। हामीहरू दौडिन्छौँ, उफ्रिन्छौँ, हामी जगिङ गर्छौँ, अनि सबैको एउटा चाहिँ कसरतहरू एक्सर्साइज हो भनेर थाहा भइसकेपछि यिनी यो भित्र यिनी सबै पर्छन् होइन। ए यो भित्र यिनी सबै परिसकेपछि कुन फरक रहेछ, कुन अलिकति फरक रहेछ भन्दा एक्सर्साइज अप्सन कुन? डी। बुझ्नुभयो नि? त्यसपछि अब 3 नम्बरमा त 3 नम्बरमा के छ भन्दा जुन चाहिँ एउटा सूर्य छ, एउटा चन्द्रमा छ, एउटा तारा छ, अनि ब्रह्माण्ड छ है। यिनी चारवटामा जुन चाहिँ हामीहरूले चाहिँ ब्रह्माण्डभित्र जुन चाहिँ एउटा युनिभर्स, पृथ्वीभित्र जुन चाहिँ युनिभर्समा एउटा चाहिँ सूर्य पनि छ होइन, चन्द्रमा पनि छ, अनि तारा पनि छ होइन। त्यही कारणले यिनी चार अप्सनमा कुन फरक छ भन्दा ब्रह्माण्ड छ, किनकि ब्रह्माण्डभित्र तारा पनि छ, चन्द्रमा पनि छ, सूर्य पनि रहेको छ। बुझ्नुभयो नि? त्यसपछि आज हामीहरूले क्वेसन नम्बर 4 मा के छ भन्दा जुन चाहिँ केही ठाउँको नामहरू छ, जुन चाहिँ एउटा काठमाडौँ दिएको छ, एउटा चाहिँ पोखरा दिएको छ, एउटा चाहिँ चितवन दिएको छ, एउटा चाहिँ रूपन्देही दिएको छ। अब आफै पनि विचार गर्न सकिन्छ कि होइन, जुन चाहिँ काठमाडौँ के हो? जिल्ला हो होइन, अनि पोखरा जिल्ला हो कि होइन? पोखरा जिल्ला होइन है, यसमा कन्फ्युज नहुने। यो पोखरा भनेको के हो? एउटा चाहिँ ठाउँको नाम हो होइन, तर चितवन पनि के हो? एउटा चाहिँ जिल्ला हो, अनि रूपन्देही पनि के हो? जिल्ला रहेको छ। यसमा कुन फरक रहेछ? पोखरा है। पोखरा भनेको चाहिँ कास्की जिल्लाभित्र पर्नु भएकाले चाहिँ यो चाहिँ अरूभन्दा फरक छ। बुझ्नुभयो नि? त्यसपछि अब लास्ट क्वेसन चाहिँ अलिकति के छ हाम्रो, जुन चाहिँ अल्फाबेटिक नम्बर अनुसार राखेको छु। अब यसलाई चाहिँ हामीले कसरी फाइन्ड गर्ने हेर्नुहोस् है त। यसमा सबैभन्दा धेरै मान्छेहरू कन्फ्युज हुने यही क्वेसन हो। एक्जाममा बारम्बार सोधिने क्वेसनहरू, खरिदारमा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। अब यसमा बिइडी बेड, बेड भनेको थाहा छ नि, बेड। त्यसपछि एलओटी होइन, ओयुटी अनि एफएटी फ्याट। अब तपाईँहरू यसमा कन्फ्युज हुन सक्नुहुन्छ, एलओटी यो फरक छ सर होइन, अरू चाहिँ बेड यसको पनि मिनिङ छ, यसको पनि मिनिङ छ, यसको पनि मिनिङ छ भन्न सक्नुहुन्छ, तर होइन है, यस्तो होइन। अब यसको लागि के गर्ने भन्दा यसमा अब ख्याल गर्ने, यसमा एइआइओयु भनेको के हो? भवेल साउन्ड हो होइन। भवेल भनेको एइआइओ र के हो? यु होइन। अब हेर्नुहोस् है, यसमा छ ई छ, यसमा ओ छ, यसमा पनि ओ छ, यसमा ओ छ, ओ छ, यु पनि छ, यसमा के छ? ए छ। अब हेर्नुहोस् है, यसमा एउटा छ, यसमा पनि एउटा छ, यसमा कतिवटा छन्? दुईवटा छन्, यसमा पनि एउटा छ। भनेपछि यसमा दुईवटा भइसकेपछि के भयो? अरूभन्दा दुईवटा भवेल साउन्ड भएको कारणले यो चाहिँ अरूभन्दा फरक छ। बुझ्नुभयो नि? र यस्तो टाइपको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।